यस युट्युब च्यानलमा सम्पूर्णलाई नमस्कार तथा हार्दिक स्वागत छ। आज हामीले नेपाल वन सेवा भनेको के हो, नेपाल वन सेवा अन्तर्गत के के समूह रहेका छन् र ती समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् र ती पदहरूको लागि चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ, त्यस सम्बन्धी चाहिँ विशेष रूपमा चाहिँ हामी चाहिँ छलफल गर्छौँ। तपाईहरूले चाहिँ नेपाल वन सेवा भनेर चाहिँ सुन्नु पनि भएको होला। तपाईहरूले जस्तै नेपालमा वनरक्षक, forester, game scout, senior game scout, ranger, AFO, DFO, त्यसै गरी भूसंरक्षण सहायक, जलाधार व्यवस्थापन अधिकृत, वातावरण निरीक्षक जस्ता पदहरूको चाहिँ नाम पक्कै पनि सुन्नुभएको होला। यी पदहरू सबै नेपाल वन सेवा अन्तर्गत पर्दछन्। त्यस कारणले गर्दाखेरि यी पदहरू चाहिँ के कस्ता रहेका छन् र यी पदहरू चाहिँ के कस्ता समूहहरूमा रहेका छन्, त्यस सम्बन्धी चाहिँ आज डिटेल रूपमा चाहिँ हेर्छौँ। त्यस कारणले गर्दाखेरि आजको विषयवस्तु भनेका नेपाल वन सेवा भनेको के हो, वन सेवा अन्तर्गत समूहहरू के कस्ता रहेका छन् र ती समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन्। त्यसै गरी नेपाल वन सेवा प्रवेश गर्नको लागि चाहिँ सङ्घ र प्रदेश लोकसेवा आयोगले चाहिँ कहिले चाहिँ विज्ञापन अथवा के कस्ता चाहिँ पदहरूमा चाहिँ विज्ञापन गर्दछन्। त्यसै गरी नेपाल वन सेवा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ विज्ञापन हुन्छ कि हुँदैन, अथवा नेपाल वन सेवा चाहिँ स्थानीय तहमा चाहिँ प्रवेश अथवा स्थानीय तहमा प्रवेश भयो कि नै भन्ने कुरामा पनि आज तपाईँहरूलाई चाहिँ विशेष रूपमा चाहिँ जानकारी दिँदैछु। र ती पदहरू र ती पदहरूमा चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ, त्यस सम्बन्धमा पनि तपाईँहरूलाई चाहिँ डिटेल रूपमा आज बताउन गइरहेको छु। तपाईँहरूको चाहिँ कक्षा 8 देखि माथिको सर्टिफिकेट छ भने तपाईँहरूले चाहिँ नेपाल वन सेवामा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। जस्तै कक्षा 8, 9, 10 को सर्टिफिकेट छ भने पनि तपाईँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी एससी दिइसकेपछि लेभल 1 भनेर चाहिँ फरेस्ट्री कोर्स जुन चाहिँ पहिले हुन्थ्यो अहिले चाहिँ छैन भने, जुन चाहिँ पहिले तपाईँले लेभल 1 फरेस्ट्री कोर्स गर्नुभएको थियो भने पनि तपाईँले चाहिँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ +2 साइन्स गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। यो कुरा धेरैलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले चाहिँ +2 साइन्स गर्दाखेरि बायोलोजी लिएर गर्नुभएको छ अथवा +2 साइन्स मात्रै गर्नुभएको छ भने पनि तपाईँ चाहिँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। र ती +2 साइन्सको सर्टिफिकेट छ भने चाहिँ तपाईँहरू चाहिँ कुन नेपाल वन सेवाको कुन पदमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ त्यस सम्बन्धी पनि म तपाईँहरूलाई चाहिँ डिटेल रूपमा बताउने नै छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यस भागलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्यसै गरी तपाईँ यदि वनरक्षक हुनुहुन्छ र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रबाट तालिम लिनुभएको छ भने उक्त तालिमको प्रमाणपत्रले तपाईँ चाहिँ फरेस्टर पनि दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट छ भने तपाईँहरू चाहिँ राजपत्र अनङ्कित प्रथम रेन्जरभन्दा तल फरेस्टर अनि वनरक्षक, मुख्य वन पाले भनेर चाहिँ यस्तो पदहरूमा चाहिँ तपाईँले दिन सक्नुहुन्छ भने, त्यसै गरी ब्याचलर इन फरेस्ट्री छ भने तपाईँहरूले चाहिँ एएफओ भन्दा तल्लो लेभलको एएफओ दर्जाभन्दा तल्लो पदको लागि चाहिँ तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। त्यसै गरी मास्टर इन फरेस्ट्री गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ डिएफओ लेभलको पददेखि तपाईँहरूले चाहिँ एएफओ, त्यसै गरी रेन्जर त्योभन्दा तल्लो पद चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ यदि नेपाल आर्मीमा तपाईँहरू जागिर खानु भएको छ र नेपाल आर्मीदेखि तपाईँ रिटायरमेन्ट हुनुभएको छ भने पनि तपाईँले चाहिँ नेपाल वन सेवामा चाहिँ तपाईँहरूले प्रवेश गर्न सक्नुहुन्छ। र यी शैक्षिक योग्यताबाट चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ वन सेवामा के के जस्तो पदमा चाहिँ सेवा प्रवेश गर्न सक्नुहुन्छ त्यस सम्बन्धी चाहिँ आज डिटेल रूपमा बताउन गइरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यस भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला। र अब चाहिँ हामीले विशेष गरी नेपाल वन सेवा भनेको के हो त्यस सम्बन्धी चाहिँ डिटेल रूपमा चाहिँ डिस्कस गर्छौँ। नेपाल वन सेवा भनेको चाहिँ वनको चाहिँ दिगो संरक्षण, व्यवस्थापन र उपयोगको लागि स्थायी वन कर्मचारीको नियुक्त र पदस्थापन भएको देशको एक निजामती सेवा हो। तपाईँहरूले चाहिँ निजामती सेवा ऐन 2049 मा पनि हेर्नु भएको होला। निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवा अन्तर्गत पर्ने 10 निजामती सेवा अन्तर्गत नेपाल वन सेवा पनि पर्दछ। त्यस कारणले गर्दाखेरि नेपाल वन सेवा भनेको चाहिँ वनको दिगो संरक्षण गर्नको लागि, व्यवस्थापन गर्नको लागि र उपयोग गर्नको लागि चाहिँ स्थायी वन कर्मचारीको नियुक्त र पदस्थापन भएको देशको एक निजामती सेवा हो। नेपाल वन सेवा जस्तै नेपाल कृषि सेवा, प्रशासन सेवा, नेपाल इन्जिनियरिङ सेवा जस्तै देशको 10 निजामती सेवामध्ये एक सेवा हो। हाल नेपाल वन सेवा नेपालमा सङ्घ र प्रदेशमा मात्र सीमित रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ अहिले नेपाल वन सेवा चाहिँ सङ्घ र प्रदेशमा मात्र रहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल वन सेवामा चाहिँ सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगले मात्र नेपाल वन सेवाको विभिन्न पदमा चाहिँ विज्ञापन गरिरहेको छ। र नेपाल वन सेवा हालसम्म चाहिँ स्थानीय तहमा गएको छैन। त्यस कारणले गर्दाखेरि स्थानीय तहले चाहिँ नेपाल वन सेवा अन्तर्गत जुनसुकै पदमा पनि विज्ञापन गरेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अबदेखि के थाहा पाउनु पऱ्यो भने चाहिँ नेपाल वन सेवा चाहिँ सङ्घ र प्रदेशमा मात्र सीमित छ, स्थानीय तहमा गएको छैन। त्यस कारणले गर्दाखेरि स्थानीय तहले चाहिँ नेपाल वन सेवा अन्तर्गत कुनै पनि विज्ञापन गर्दैन। र सङ्घ र प्रदेश लोकसेवा आयोगले नेपाल वन सेवा अन्तर्गत विभिन्न समूह अन्तर्गत विभिन्न पदमा विज्ञापन गर्दै आएको छन्, यो कुरा मैले भनिसकेँ। त्यसै गरी नेपाल वन सेवामा वन विज्ञान, त्यसै गरी वातावरण विज्ञान र अन्य शैक्षिक विषयमा योग्यता जस्तै कक्षा 8 देखि स्नातकोत्तरसम्मको चाहिँ शैक्षिक योग्यता छ भने तपाईँले चाहिँ वन सेवा प्रवेश गर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ अहिले नेपाल वन सेवा अन्तर्गत चाहिँ अहिले वातावरण समूह पनि अहिले चाहिँ समावेश गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि वातावरण विज्ञानमा पनि शैक्षिक योग्यता हासिल गर्नुभएको छ भने तपाईँहरूले चाहिँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल वन सेवामा चाहिँ विशिष्ट दर्जानी चिन्ह अङ्कित पोसाक अनि त्यसै गरी रासन र हात हतियार सहितको चाहिँ सशस्त्र वन रक्षकको समेत व्यवस्था हुने भएकोले चाहिँ नेपाल वन सेवा जस्तै इन्जिनियरिङ, कृषि, प्रशासन सेवाभन्दा चाहिँ केही विशिष्ट र फरक छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नेपाल वन सेवा भनेको निजामती सेवा अन्तर्गतकै एउटा मात्र सेवा हो, निजामती सेवा हो, जस अन्तर्गत चाहिँ हात हतियार सहितको चाहिँ सशस्त्र वन रक्षक रहने व्यवस्था रहेको छ। त्यसै गरी नेपाल वन सेवामा चाहिँ रासनको व्यवस्था हुने भएकाले पनि नेपाल वन कर्म सेवाका कर्मचारीहरूको चाहिँ 24 घन्टा ड्युटीमा खटिनुपर्ने हुन्छ, जसले गर्दाखेरि न दिन न भोक न रात न पर्व केही नभने पनि केही नभनेर नेपाल वन सेवाका कर्मचारी खटिनु पर्दछ। त्यसै गरी तपाईँले चाहिँ नेपाल सेना, नेपाल प्रहरीमा चाहिँ एकदमै भिन्न चाहिँ दर्जानी चिन्ह अङ्कित पोसाकहरू लगाएको देख्नु भएको छ भने देख्नु भएको होला। त्यस्तै अहिले चाहिँ नेपाल वन सेवा अन्तर्गत विभिन्न प्रदेशमा चाहिँ एकदमै विशिष्ट दर्जानी चिन्ह अङ्कित चाहिँ पोसाक चाहिँ नेपाल वन सेवामा लागू भइसकेको छ भने अन्य प्रदेशमा पनि लागू हुन चाहिँ प्रक्रियामा रहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल वन सेवामा चाहिँ विशिष्ट दर्जानी चिन्ह अङ्कित पोसाक चाहिँ सबै प्रदेशमा चाहिँ लागू भएको छैन र केही प्रदेशमा मात्र लागू भएको छ। त्यस कारणले गर्दाखेरि नेपाल वन सेवा चाहिँ एकदमै विशिष्ट दर्जानी चिन्ह अङ्कित पोसाक अनि त्यसै गरी रासन र हात हतियार सहितको सशस्त्र वन रक्षकको समेत व्यवस्था हुने भएकोले नेपाल वन सेवा चाहिँ अन्य निजामती सेवाभन्दा चाहिँ एकदमै के छ त विशिष्ट र फरक छ, जसले चाहिँ नेपालमा एकदमै विशेष पहिचान बनाउन सफल भएको छ। वन सेवा अन्तर्गत वन कर्मचारीले चाहिँ समय र परिस्थिति अनुसार चाहिँ वन क्षेत्रमा एज अ पुलिसको रूपमा, न्यायाधीशको रूपमा, नेपाली सेना, इन्जिनियर, त्यसै गरी इन्भाइरोमेन्टलिस्ट, फरेस्टर एज अ फेसिलिटरको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। मैले पहिले पनि भनिहालेँ, नेपाल वन सेवा चाहिँ अन्य निजामती सेवाभन्दा एकदमै भिन्न र विशिष्ट छ। नेपाल वन सेवाका वन कर्मचारीले चाहिँ समय र परिस्थिति अनुसार विभिन्न रोलहरू खेल्नुपर्छ। जस्तै तपाईँहरूको चाहिँ वन कार्यालयमा जस्तै उजुरीहरू आउँछ भने त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एज अ पुलिसको रूपमा, न्यायाधीशको रूपमा चाहिँ तपाईँले चाहिँ त्यस्ता उजुरीको छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, दोषीलाई चाहिँ दण्ड, त्यसै गरी पीडितलाई न्याय दिने काम गर्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ जस्तै कुनै वन अतिक्रमण भएको छ अथवा वन त्यसै गरी तपाईँले चाहिँ कुनै वन अतिक्रमण भएको छ भने अथवा वन संरक्षणको लागि नेपाली सेनाको रूपमा, त्यसै गरी अब तपाईँले चाहिँ नेपाल वन सेवा अन्तर्गत पनि विभिन्न तपाईँले चाहिँ वनको क्षेत्रफल निकाल्नुहुन्छ, नक्साहरू बनाउनुहुन्छ, एज अ इन्जिनियरको रूपमा काम गर्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ वनको चाहिँ वातावरणलाई चाहिँ एकदमै हरित ग्रिन वातावरण बनाउनको लागि तपाईँले चाहिँ इन्भाइरोमेन्टलिस्टको रूपमा पनि रोल खेल्नुहुन्छ। त्यसै गरी फरेस्टरको चाहिँ एज अ फरेस्टरको रूपमा चाहिँ वनको संरक्षण, व्यवस्थापन र दिगो उपयोगको लागि पनि फरेस्टरको रूपमा पनि भूमिका खेल्नुहुन्छ भने as a facilitator, as a सहजकर्ताको रूपमा चाहिँ तपाईँले चाहिँ सामुदायिक वन उपभोक्ता समूहलाई चाहिँ सहजीकरण गर्ने, विभिन्न योजना चाहिँ बनाउन, योजना तर्जुमा गर्नको लागि, त्यसै गरी सामुदायिक वनको व्यवस्थापनको लागि र उपयोगको लागि चाहिँ एज अ फेसिलिटरको रूपमा चाहिँ नेपाल वन सेवा अन्तर्गतका वन विभिन्न दर्जाका कर्मचारीहरूले चाहिँ समय र परिस्थिति अनुसार एज अ पुलिस, न्यायाधीश, नेपाली सेना, engineer, environmentalist, forester as a फेसिलिटरको रूपमा चाहिँ भूमिका निर्वाह गरेका हुन्छन्। र तपाईँको चाहिँ नेपाल वन सेवा अन्तर्गत चाहिँ पहिले चाहिँ जम्मा 6वटा समूह रहेका थिए भने चाहिँ अहिले तपाईँको चाहिँ वातावरण समूह पनि नेपाल वन सेवा अन्तर्गत थपेर अहिले चाहिँ 60 समूह रहेका छन्। तपाईँको चाहिँ पहिले नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियम 2051 रहेको थियो, जस अन्तर्गत चाहिँ तपाईँको नेपाल वन सेवा अन्तर्गत जम्मा 6वटा समूह समावेश गरेको थियो। ती समूह अन्तर्गत चाहिँ विभिन्न पदमा चाहिँ सङ्घीय र प्रदेश लोकसेवा आयोगले चाहिँ विज्ञापन गर्दै आएको थियो भने अहिले नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति दोस्रो संशोधन नियमहरू 2080 चाहिँ 2080 साल साउन 22 गते नेपाल राजपत्रमा प्रकाशन भइसके पश्चात चाहिँ वातावरण समूह पनि नेपाल वन सेवामा चाहिँ राखिएको छ। त्यस कारणले गर्दाखेरि नेपाल वन सेवा अन्तर्गत चाहिँ वातावरण समूह पनि अन्तर्गत, त्यस कारणले गर्दाखेरि नेपाल वन सेवा अन्तर्गत वातावरण समूह पनि रहेको छ। जस अन्तर्गत नेपाल वन सेवा अन्तर्गत 7 समूहहरूमध्येमा एउटा जनरल फरेस्ट्री समूह, जस अन्तर्गत तपाईँहरूले चाहिँ वनरक्षक, फरेस्टर, रेन्जर, एफओ, डिएफओ जस्ता पदहरू चाहिँ रहेको हुन्छन्। त्यसै गरी सोइल एन्ड वाटर कन्जर्भेसन जस्तै तपाईँको चाहिँ भू संरक्षण सहायक, जलाधार व्यवस्थापन अधिकृत जस्ता पदहरू रहेका हुन्छन्। त्यस्तै national park and wild life conservation समूह अन्तर्गत जस्तै तपाईँहरूको चाहिँ game scout, senior game scout, ranger, warden, chief warden जस्ता पदहरू रहेका हुन्छन्। त्यसै गरी फरेस्ट रिसर्च अन्तर्गत तपाईँहरूको चाहिँ रेन्जर अधिकृतहरूको जस्ता पदहरूको चाहिँ रहेको हुन्छ। त्यसै गरी बोटानी समूह अन्तर्गत चाहिँ एसिस्टेन्ट बोटानिस्ट हेड अनि त्यसै गरी बोटानिस्ट हेड जस्ता पदहरू रहेका हुन्छन्। त्यसै गरी हात्तीसार समूह अन्तर्गत पनि तपाईँको चाहिँ हात्तीसार समूह अन्तर्गत विभिन्न पदहरू रहेका छन् र ती हात्तीसार समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् त्यो पनि हामीले हेर्छौँ। त्यसरी वातावरण समूह अन्तर्गत जस्तै तपाईँहरूको चाहिँ वातावरण निरीक्षक जस्ता पदहरूदेखि लिएर विभिन्न पदहरू पर्दछन् र ती पदहरू के के कस्ता रहेका छन् त्यो चाहिँ हामीले डिटेल रूपमा हेर्छौँ। नेपालमा नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्त नियमहरू 2051लाई चाहिँ हाल दोस्रो पटक संशोधन चाहिँ 2080 4 महिना 22 गते चाहिँ संशोधन भएको छ। जसमा चाहिँ पहिले चाहिँ नेपाल वन सेवा अन्तर्गत 6 समूह रहेका थिए भने अहिले वातावरण समूह थप गरेर हाल संशोधित नियम 2080मा चाहिँ नेपाल वन सेवा अन्तर्गत 7वटा समूहहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्त नियम 2051 चाहिँ हाल दोस्रो पटक संशोधन चाहिँ 2080 4 महिना 22 गते भएको छ। जसले चाहिँ वन सेवा अन्तर्गत 7वटा समूहहरू रहेका छन् भनेर चाहिँ यसले चाहिँ प्रस्ट्याएको छ, जसमा चाहिँ हामीले चाहिँ प्रस्ट्याएको छ। त्यस कारणले गर्दाखेरि नेपाल वन सेवा अन्तर्गत नेपाल वन सेवा भनेको के हो, नेपाल वन सेवा अन्तर्गत के कति समूह रहेका छन् र ती समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् र के कसरी नियुक्त गरिन्छ भन्नेमा चाहिँ भन्नको लागि चाहिँ नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2051 रहेको छ। जसको चाहिँ पहिलो संशोधन चाहिँ 2073 8 महिना 13 गते भएको थियो भने हाल दोस्रो संशोधन चाहिँ भएको छ, जुन चाहिँ 2080 4 महिना 22 गते भएको छ। र यसको नाम चाहिँ नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2050 नै रहेको छ र यो चाहिँ 2080मा चाहिँ दोस्रो संशोधन भयो। यसले चाहिँ ऐन भन्नाले ती निजामती सेवा ऐन 2049ले जनाउँछ, नियमावलीले चाहिँ निजामती सेवा नियमावली 2050 नै जनाउने हो। जसमा चाहिँ श्रेणी सेवामा चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुईवटा श्रेणी रहेका छन्। त्यो पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला। जसमा चाहिँ अनुसूची 1मा चाहिँ वन सेवा अन्तर्गत रहेका समूहहरू देखाएको छ, जस अन्तर्गत चाहिँ 7वटा समूहहरू देखाएको छ। त्यसै गरी अनुसूची 2मा चाहिँ वन सेवा अन्तर्गत समूह सहित विभिन्न पदहरूको चाहिँ नामहरू दिएको छ, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अझ सम्झनको लागि अझ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। जसमा चाहिँ जनरल फरेस्ट्री समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा रहने पद चाहिँ उपमहानिर्देशक अथवा प्रमुख तालिम अधिकृत अथवा महाशाखा प्रमुख अथवा केन्द्र प्रमुख अथवा सहसचिव सरहको पद भनेको चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीमा रहने पद चाहिँ जनरल फरेस्ट्रीको रहेको छ भने त्यसै गरी सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत पनि सहसचिव लेभलकै पद हो। त्यसै गरी national park and wild life समूह अन्तर्गत पनि राजपत्राङ्कित प्रथम श्रेणीकोमा रहने पद पनि सहसचिव नै हो भने अन्य समूह अन्तर्गत रहेका राजपत्राङ्कित प्रथम श्रेणीको पद चाहिँ सहसचिव लेभलकै हुनेछ। त्यसै गरी राजपत्राङ्कित द्वितीय श्रेणीमा रहने पद नामको चाहिँ नामाकरण चाहिँ यस प्रकार गरिएको छ, जुन चाहिँ नाम चाहिँ अहिले वरिष्ठ योजना अधिकृत, वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत, वरिष्ठ तालिम अधिकृत, वरिष्ठ सामुदायिक वन विकास अधिकृत, वरिष्ठ वृक्ष सुधार अधिकृत, वरिष्ठ प्रचार प्रसार अधिकृत, वरिष्ठ वन संरक्षण अधिकृत, वरिष्ठ वन व्यवस्थापन अधिकृत, वरिष्ठ वन पूजार अधिकृत, वरिष्ठ वन अधिकृत, वरिष्ठ कबलिती वन अधिकृत, वरिष्ठ वन उद्यम अधिकृत, वरिष्ठ वृक्षारोपण अधिकृत, वरिष्ठ वन बिउ अधिकृत, वरिष्ठ भूसंरक्षण व्यवस्थापन अधिकृत, वरिष्ठ वन सम्वर्धन अधिकृत, वरिष्ठ सहरी वन विकास अधिकृत वा उपसचिव सरहको पद भनेको चाहिँ के हो त भन्दाखेरि राजपत्राङ्कित द्वितीय श्रेणीको पद हो। त्यस अन्तर्गत चाहिँ जनरल फरेस्ट्री समूह अन्तर्गत रहने राजपत्राङ्कित द्वितीय श्रेणीमा रहने पदको चाहिँ नामाकरण चाहिँ यसरी चाहिँ गरिएको छ। त्यसै गरी national park and wild life समूह र अन्तर्गत रहने द्वितीय श्रेणीको पद पनि, त्यसै गरी अन्य समूहमा रहने राजपत्राङ्कित द्वितीय श्रेणीको पदको नामकरण पनि यसरी चाहिँ गरिएको छ। जुन चाहिँ उपसचिव सरहको चाहिँ पद चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको पद हो। र हाल चाहिँ प्रदेश अनुसार भन्नुपर्दा चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको पद भन्नाले चाहिँ जुन चाहिँ उपसचिव सरहको पद हो त्यो चाहिँ अहिलेको चाहिँ डिएफओ अथवा डिभिजनल वन अधिकृत लेभलको पद, डिएफओ अथवा डिभिजनल वन अधिकृतको पद हो। डिभिजनल वन अधिकृत भनेको चाहिँ 9 लेभल अथवा उपसचिव लेभलको रहने व्यवस्था छ, जुन चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीमा रहने पद हो। जुन चाहिँ अहिले चाहिँ जसलाई चाहिँ डिएफओ नभनेर चाहिँ जुन चाहिँ यस नियम बमोजिम डिभिजनल वन अधिकृत नभएर जुन चाहिँ यो नियम लागू भइसकेपछि चाहिँ अब चाहिँ डिभिजनल वन अधिकृत नभनेर वरिष्ठ वन अधिकृत रहने भनेर चाहिँ सङ्घीय नियम चाहिँ बनेको छ। त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणीमा रहने पदको नाम चाहिँ वनजन रहने, त्यसै गरी जनरल फरेस्ट्री समूह अन्तर्गत राजपत्राङ्कित तृतीय श्रेणीमा रहने पदको नामाकरण योजना अधिकृत, अनुगमन तथा मूल्याङ्कन अधिकृत, तालिम अधिकृत, सामुदायिक वन विकास अधिकृत, वृक्ष सुधार अधिकृत, प्रचार प्रसार अधिकृत, वन संरक्षण अधिकृत, वन व्यवस्थापन अधिकृत, वन पूजार अधिकृत, वन अधिकृत, कबुलती वन अधिकृत गरेर जनरल फरेस्ट्री समूहको राजपत्राङ्कित तृतीय श्रेणीको पदको नामाकरण यसरी गरिएको छ। र हालको प्रदेश अनुसार भन्नुपर्दाखेरि राजपत्राङ्कित तृतीय श्रेणीमा रहने पद भनेको चाहिँ एएफओ अर्थात् सहायक वन अधिकृत हो। जुन चाहिँ सहायक वन अधिकृत पद भनेको चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीमा रहने पदको नाम हो भने यो नियम लागू भइसकेपछि चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीमा रहने पदको नाम चाहिँ वन अधिकृत हुन्छ भने डिएफओ डिभिजनल वन डिएफओ अर्थात् डिभिजनल वन अधिकृतको नाम जुन चाहिँ 9 लेभलको नाम चाहिँ वरिष्ठ वन अधिकृत रहने भएको छ। त्यसै गरी अन्य समूहमा पनि राजपत्राङ्कित तृतीय श्रेणीको पद चाहिँ नामाकरण चाहिँ यसरी गरिएको छ, जुन चाहिँ तपाईँले विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। र राजपत्र अनङ्कित चाहिँ तर्फ चाहिँ विभिन्न समूह, त्यसै गरी राजपत्र अनङ्किततर्फ चाहिँ विभिन्न समूह अनुसार चाहिँ पदहरूको नामाकरण चाहिँ यसरी गरिएको छ। र अब हामीले चाहिँ विशेष गरी नेपाल वन सेवा अन्तर्गत विभिन्न समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् त्यस सम्बन्धी हामीले चाहिँ अझ डिटेल रूपमा अब हेर्छौँ। तपाईँहरूको चाहिँ जुनसुकै निजामती सेवा अन्तर्गत चाहिँ दुई तर्फ हुन्छ, एउटा राजपत्राङ्किततर्फ विभिन्न पदहरू समावेश गरिएको हुन्छ, त्यसै गरी राजपत्र अनङ्कित तर्फ चाहिँ विभिन्न पदहरू चाहिँ समावेश गरिएको हुन्छ। जसमा चाहिँ राजपत्र अनङ्कित तर्फ भनेको चाहिँ तपाईँको चाहिँ जेनरली डिप्लोमा इन फरेस्ट्री अथवा प्लस टूसम्म गर्नुभएको छ भने प्लस टूसम्मको सर्टिफिकेट छ भने तपाईँहरूले चाहिँ राजपत्र अनङ्कित प्रथम राजपत्र अनङ्कित तर्फको चाहिँ पदहरूमा चाहिँ तपाईँहरूले चाहिँ विज्ञापन अथवा दरखास्त दिन सक्नुहुन्छ भने राजपत्राङ्कित तर्फ चाहिँ तपाईँहरूले चाहिँ ब्याचलर अथवादेखि माथि राजपत्राङ्किततर्फ चाहिँ राजपत्राङ्कित तर्फ हुने विभिन्न पदहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ ब्याचलरदेखि माथिको सर्टिफिकेट भयो भने चाहिँ तपाईँहरूले चाहिँ राजपत्राङ्कित तर्फको चाहिँ पदहरूमा चाहिँ तपाईँहरूले चाहिँ दरखास्त अथवा सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राजपत्र अनङ्कित तर्फ चाहिँ तपाईँहरूको चाहिँ के के कस्ता पदहरू रहेका छन् नेपाल वन सेवा अन्तर्गत त्यो चाहिँ हामीले हेर्छौँ। त्यसै गरी तपाईँको चाहिँ जनरल फरेस्ट्री समूह अन्तर्गत चाहिँ राजपत्र अनङ्कित प्रथम पद चाहिँ रेन्जर रहेको छ। त्यसै गरी द्वितीय पद चाहिँ जनरल फरेस्ट्री समूहको फरेस्टर रहेको छ। त्यसै गरी तृतीय चाहिँ मुख्य वनपाले रहेको छ भने श्रेणीबिन अथवा त्यसै गरी रहेको छ भने जनरल फरेस्ट्री समूह अन्तर्गत राजपत्र अनङ्कित पाँचौँ श्रेणी अथवा श्रेणीबिन पदमा चाहिँ वनरक्षक रहेको छ। त्यसै गरी राजपत्र अनङ्कित त्यसै गरी सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत राजपत्र अनङ्कित प्रथम पद चाहिँ भू संरक्षण सहायक रहेको छ भने राजपत्र अनङ्कित द्वितीय, तृतीय र त्योभन्दा तल्लो दर्जाको पदहरूको चाहिँ नामाकरण चाहिँ सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत दिएको छैन। त्यसै गरी राजपत्र अनङ्कित प्रथम श्रेणीको पद चाहिँ National Park and Wildlife Conservation समूह अन्तर्गत रेन्जर रहेको छ। त्यसै गरी राजपत्र अनङ्कित द्वितीय पद चाहिँ National Park and Wildlife Conservation समूह अन्तर्गत सिनियर गेम स्काउट रहेको छ भने National Park and Wildlife Conservation समूह अन्तर्गत तृतीय पदमा पनि सिनियर गेम स्काउट नै रहेको छ। र त्यसै गरी National Park and Wildlife Conservation समूहको पाँचौँ राजपत्र अनङ्कित पाँचौँ श्रेणी अथवा श्रेणीविहीन पदमा चाहिँ गेम स्काउट रहेको छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ गेम स्काउट वनरक्षकमा चाहिँ तपाईँहरूले कक्षा 8देखि माथिको सर्टिफिकेट भयो भने तपाईँहरू चाहिँ बन्न सक्नुहुन्छ। त्यसै गरी फरेस्ट रिसर्च समूह अन्तर्गत चाहिँ राजपत्र अनङ्कित पदहरूको चाहिँ नामाकरण चाहिँ गरिएको छैन। निजामती जुन चाहिँ अहिले यो नेपाल वन सेवा गठन 2080 दिएको छ त्यसमा चाहिँ उल्लेख भएको छैन, त्यस कारणले गर्दाखेरि यहाँ पनि उल्लेख भएको छैन। त्यसै गरी राजपत्र अनङ्कित चाहिँ प्रथम श्रेणीको पद चाहिँ वातावरण समूह अन्तर्गत सहायक वातावरण निरीक्षक रहेको छ। त्यसै गरी राजपत्र अनङ्कित प्रथम श्रेणीको पद चाहिँ यो बोटानी समूह अन्तर्गत एसिस्टेन्ट बोटानिस्ट रहेको छ। त्यसै गरी बोटनी समूह अन्तर्गत द्वितीय पदमा चाहिँ हेड फिल्ड असिस्टेन्ट रहेको छ। त्यसै गरी तृतीय पदमा चाहिँ फिल्ड असिस्टेन्ट रहेको छ भने हात्तीसार समूह अन्तर्गत राजपत्र अनङ्कित प्रथम श्रेणीको पद चाहिँ हात्तीसार अथवा नायब सुब्बा भन्ने कुरो भनिन्छ भने हात्तीसार समूह अन्तर्गत द्वितीय पद चाहिँ दरोगा यो चाहिँ तपाईँको चाहिँ खरिदार लेभल अथवा यता चाहिँ जनरल फरेस्ट्री अन्तर्गत चाहिँ यो फरेस्टर र National Park and Wildlife Conservation समूह अन्तर्गत सिनियर गेम स्काउट सरहको चाहिँ चौथो लेभलको पद चाहिँ हात्तीसार समूह अन्तर्गत दरोगा रहेको छ। त्यसै गरी हात्तीसार समूह अन्तर्गत तृतीय पदमा चाहिँ राउत रहेको छ भने हात्तीसार समूह अन्तर्गत पाँचौँ श्रेणी अथवा श्रेणीविहीन पदमा चाहिँ माउट, फनित र पछुवा पदहरू रहेका छन्। यी पदहरूमा पनि सङ्घीय लोकसेवा आयोगले चाहिँ विज्ञापन गरिरहेको हुन्छ। यसरी चाहिँ हामीले चाहिँ नेपाल वन सेवा अन्तर्गत विभिन्न समूह अन्तर्गत राजपत्राङ्कित तर्फ के कस्ता पदहरू रहेका छन् र त्यसै गरी राजपत्र अनङ्कित तर्फ चाहिँ के कस्तो पदहरू रहेका छन् त्यस सम्बन्धी डिटेल रूपमा चाहिँ हामीले हेऱ्यौँ र हेरिसक्यौँ। र त्यसपछि अब चाहिँ हामीले जनरल फरेस्ट्री समूह अन्तर्गत चाहिँ के कस्ता पदहरू रहेका छन् र ती पदहरूको लागि चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ डिटेल रूपमा चाहिँ हजुरहरूलाई चाहिँ मैले बताउन गएको छु। जस अन्तर्गत सुरुमा चाहिँ हामीले जनरल फरेस्ट्री समूह अन्तर्गत के कस्तो पदहरू रहेका छन् र ती पदहरूको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता के कस्तो चाहिन्छ त्यस सम्बन्धी अब हामीले चाहिँ हेर्छौँ। जस अन्तर्गत तपाईँको चाहिँ जनरल फरेस्ट्री समूह अन्तर्गत श्रेणीविहीन पद चाहिँ अर्थात् श्रेणीविहीन पद अर्थात् वनरक्षक पदको लागि चाहिँ तपाईँको न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ तपाईँ चाहिँ शारीरिक रूपमा तन्दुरुस्त हुनुपर्छ, साथै कक्षा 8 को सर्टिफिकेट भयो भने तपाईँहरूले चाहिँ वनरक्षक श्रेणीविहीन पद अथवा वनरक्षक पदमा चाहिँ तपाईँहरू चाहिँ अहिले नेपाल वन सेवा पदमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ भने नेपाल वन सेवा पहिले सङ्घीय सरकार मातहत हुँदाखेरि चाहिँ वनरक्षक भनेको चाहिँ श्रेणीविहीन पद हो भनेर भनिन्थ्यो भने अहिले चाहिँ प्रदेश सरकार बनिसकेपछि चाहिँ विभिन्न प्रदेशहरूमा अहिले चाहिँ विभिन्न प्रदेशहरूमा चाहिँ वनरक्षकलाई चाहिँ अहिले चाहिँ सहायक तेर्सो पद पनि दिएको छ। जस अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ यो गण्डकी प्रदेश त्यसै गरी कोशी प्रदेशमा चाहिँ तपाईँहरूको चाहिँ वनरक्षकलाई चाहिँ सहायक तेर्सो पद पनि भनेर चाहिँ अहिले चाहिँ तपाईँहरूको चाहिँ नामाकरण गरिएको छ। र त्यही अन्तर्गत चाहिँ विभिन्न प्रदेशहरूले चाहिँ भर्ती नियुक्ति विभिन्न प्रदेशहरूले चाहिँ नयाँ वनरक्षकको चाहिँ नियुक्ति गरिरहेका छन्। र त्यसै गरी राजपत्र अनङ्कित द्वितीय श्रेणीको पद अथवा मुख्य वनपालेको लागि चाहिँ तपाईँको चाहिँ शैक्षिक योग्यता चाहिँ 10 कक्षाको सर्टिफिकेट छ वा तपाईँको चाहिँ वन सम्बन्धी तह 1 को सिप परीक्षा उत्तीर्णको सर्टिफिकेट छ भने तपाईँहरूले चाहिँ मुख्य वनपाले पदमा पनि दिन सक्नुहुन्छ। यो भने चाहिँ तपाईँको पहिलाको 10 कक्षा सर्टिफिकेट अथवा तपाईँको चाहिँ 10 कक्षा सकिसकेपछि तपाईँहरूले चाहिँ लेभल 1 भनेर चाहिँ फरेस्ट्री कोर्स सम्बन्धी चाहिँ लेभल 1 भनेर फरेस्ट्री कोर्स थियो पहिले चाहिँ 10 कक्षा पछि चाहिँ, जुन चाहिँ अहिले हटिसकेको छ र पहिले लेभल 1 फरेस्ट्री कोर्स गर्नुभएको छ भने तपाईँहरूले चाहिँ मुख्य वनपाले पदमा दिन सक्नुहुन्छ। त्यसै गरी राजपत्र अनङ्कित द्वितीय श्रेणीको पद अर्थात् रेन्ज अर्थात् फरेस्टर पदको लागि चाहिँ तपाईँहरूले चाहिँ एसएलसी वा सोसर उत्तीर्ण गरेको सर्टिफिकेट वा वन सम्बन्धी तह 2 को चाहिँ सिप परीक्षा उत्तीर्ण भएको वा क्षेत्रीय वन तालिम केन्द्रबाट कम्तीमा 30 कार्यदिनको वन सम्बन्धी तालिम प्राप्त गरेको सर्टिफिकेट भयो भने तपाईँहरूले चाहिँ फरेस्टर पदमा पनि तपाईँहरूले चाहिँ फरेस्टर पदको लागि चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। यसको मतलब तपाईँहरूले चाहिँ यदि पहिले चाहिँ लेभल 2 भनेर चाहिँ फरेस्ट्री कोर्स हुन्थ्यो। त्यो यदि तपाईँले चाहिँ लेभल 2 फरेस्ट्री कोर्स पहिले चाहिँ गर्नुभएको छ भने पनि तपाईँले चाहिँ फरेस्टर पदमा दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यदि वनरक्षक हुनुहुन्छ र पछि चाहिँ त्यसै गरी तपाईँहरू वनरक्षक हुनुहुन्छ र वनरक्षक भइसकेपछि तालिम केन्द्रबाट चाहिँ 30 दिने सेवाकालीन तालिम लिनुभएको छ र उक्त तालिमको प्रमाणपत्र छ भने पनि तपाईँहरूले चाहिँ फरेस्टर पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी राजपत्र अनाङ्कित प्रथम श्रेणीको पद अर्थात् रेन्जरको लागि चाहिँ तपाईँहरूले चाहिँ डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट भयो भने चाहिँ तपाईँले चाहिँ रेन्जर पदको लागि चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र डिप्लोमा इन फरेस्ट्री भन्दा माथि bachelor in forestry, master in forestry certificate भयो भने त तपाईँले चाहिँ अलरेडी दिन पाइहाल्नुहुन्छ। र राजपत्राङ्कित तृतीय श्रेणीको पद अर्थात् एएफओको लागि चाहिँ तपाईँहरूले चाहिँ ब्याचलर इन फरेस्ट्रीको सर्टिफिकेट अर्थात् तपाईँहरूले चाहिँ मास्टर इन फरेस्ट्री गर्नुभएको छ भने तपाईँले चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीको पद अर्थात् एएफओ पदको लागि चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र तपाईँको चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीको पद भनेको सातौँ पद हो र सातौँमा चाहिँ तपाईँहरूले चाहिँ यदि नाम निकाल्नुभयो भने चाहिँ केही समयपछि तपाईँको बढुवा भएर आठौँ पुग्नुहुन्छ भने 9 पद अर्थात् उपसचिव पदको लागि चाहिँ तपाईँहरूले चाहिँ मास्टर इन फरेस्ट्री गर्नुभएको छ भने चाहिँ तपाईँले गर्न बल्ल चाहिँ तपाईँले मास्टर इन फरेस्ट्रीमा चाहिँ मास्टर इन फरेस्ट्री सर्टिफिकेट छ भने तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। र राजपत्राङ्कित प्रथम तथा द्वितीय श्रेणीको पद भन्नाले चाहिँ तपाईँको चाहिँ राजपत्राङ्कित द्वितीय भनेको चाहिँ तपाईँको 9 लेभलको पद हो र राजपत्राङ्कित प्रथम पदको लागि चाहिँ तपाईँहरूले चाहिँ मास्टर इन फरेस्ट्री गर्नुभएको छ भने तपाईँहरूले चाहिँ राजपत्राङ्कित द्वितीय र प्रथम पदमा चाहिँ तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। यी भए तपाईँहरूको चाहिँ जनरल फरेस्ट्री समूह अन्तर्गत रहेका पदहरू र त्यो पदहरूमा चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ भन्ने विषयमा। र अब चाहिँ हामीले सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत पनि हामीले चाहिँ के कस्ता पदहरू रहेका छन् र त्यो पदहरूको चाहिँ न्यूनतम योग्यता चाहिँ के कस्तो रहेको छ त्यो पनि हेर्छौँ। तपाईँको चाहिँ सोइल एन्ड वाटर कन्जर्भेसन समूहको चाहिँ राजपत्र अनाङ्कित प्रथम श्रेणीको पद अर्थात् भू संरक्षण सहायक भन्छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ डिप्लोमा इन फरेस्ट्री को सर्टिफिकेट छ भने त तपाईँले चाहिँ दिन सक्नुभयो, अथवा डिप्लोमा इन फरेस्ट्रीभन्दा माथि ब्याचलर इन फरेस्ट्री अथवा मास्टर इन फरेस्ट्री सर्टिफिकेट छ भने तपाईँले अलरेडी दिन पाइहाल्नुहुन्छ। त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणीको पद अर्थात् सातौँ पदको लागि चाहिँ तपाईँहरूले चाहिँ ब्याचलर इन फरेस्ट्री गरेकै हुनुपर्दछ वा त्योभन्दा माथि मास्टर इन फरेस्ट्री गर्नुभएको छ भने तपाईँले राजपत्राङ्कित तृतीय श्रेणीको पद यो सोइल एन्ड वाटर कन्जर्भेसन समूहमा पनि तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी राजपत्राङ्कित प्रथम तथा द्वितीय श्रेणीको पदको लागि तपाईँहरूले चाहिँ मास्टर इन फरेस्ट्री गर्नुभयो भने तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र त्यसै गरी अब चाहिँ national park and wild life समूह अन्तर्गत चाहिँ विशेष गरी के कस्ता पदहरू रहेका छन् र ती पदहरूमा चाहिँ के कस्तो न्यूनतम शैक्षिक योग्यता चाहिन्छ त्यस सम्बन्धी पनि हेर्छौँ। जसमा चाहिँ तपाईँको national parks and wild life समूह अन्तर्गत तपाईँको श्रेणी बिन पद अर्थात् गेम स्काउट पदको लागि चाहिँ तपाईँको न्यूनतम योग्यता भनेको कक्षा 8को सर्टिफिकेट र तपाईँ चाहिँ शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ भने तपाईँ चाहिँ नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको श्रेणी बिन पद गेम स्काउट पदमा प्रवेश गर्न सक्नुहुन्छ र नेपाल वन सेवामा जागिर खान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कक्षा 8को सर्टिफिकेट भए पनि तपाईँहरू चाहिँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी राजपत्र अनाङ्कित चतुर्थी श्रेणी पदमा चाहिँ तपाईँको कक्षा 9को सर्टिफिकेट छ भने पनि यसमा चाहिँ तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी राजपत्र अनाङ्कित तृतीय श्रेणीको पद अर्थात् सिनियर गेम स्काउट पदमा चाहिँ तपाईँको चाहिँ कक्षा 10को सर्टिफिकेट छ भने पनि तपाईँ चाहिँ राजपत्र अनाङ्कित तृतीय श्रेणीको पद अर्थात् सिनियर गेम स्काउटमा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी राजपत्र अनाङ्कित द्वितीय श्रेणीको पद अर्थात् यो पनि सिनियर गेम स्काउट पद नै हो। यो सिनियर गेम स्काउट पदमा पनि तपाईँले चाहिँ यदि चाहिँ तपाईँले चाहिँ लेभल 2 भनौँ न, लेभल 2 फरेस्ट्री कोर्सको गर्नुभएको छ वा डिप्लोमा इन फरेस्ट्री गर्नुभएको छ अथवा वनरक्षक हुनुहुन्छ र के अरे लेभल 2 अथवा diploma in forestry level 2 forestry level 2 forestry कोर्सको चाहिँ सर्टिफिकेट अथवा डिप्लोमा इन फरेस्ट्रीको सर्टिफिकेट अथवा ब्याचलर इन फरेस्ट्री अथवा मास्टर इन फरेस्ट्रीको सर्टिफिकेट हुनुपऱ्यो। त्यसै गरी तपाईँको चाहिँ गेम स्काउट हुनुहुन्छ र सेवाकालीन तालिम लिनुभएको छ भने पनि तपाईँले चाहिँ फरेस्टर हुनुभएको छ दिनुभएको छ भने पनि तपाईँले चाहिँ national park and wild life समूह राजपत्र अनाङ्कित द्वितीय अथवा सिनियर गेम स्काउट पदमा चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी राजपत्र अनाङ्कित प्रथम श्रेणीको पद अर्थात् रेन्जर पदमा पनि तपाईँले चाहिँ दिनको लागि शैक्षिक न्यूनतम योग्यता भनेको डिप्लोमा इन फरेस्ट्री अथवा सोभन्दा माथि ब्याचलर इन फरेस्ट्री अरू मास्टर इन फरेस्ट्री सर्टिफिकेट छ भने तपाईँले चाहिँ राजपत्र अनाङ्कित प्रथम श्रेणीको पद अर्थात् रेन्जर पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ र रेन्जर बन्न सक्नुहुन्छ। अनि यो कुरा चाहिँ के थाहा पाउनुहोस् भनेपछि तपाईँको चाहिँ जेनरल फरेस्ट्री समूह र national park and wild life समूहको राजपत्र अनाङ्कित प्रथम श्रेणीको पदको नामाकरण चाहिँ एउटै रहेको छ। समूह अनुसार पद चाहिँ एउटै रहेको छ।
पदको नाम चाहिँ रेन्जर एउटै रहेको छ भने समूह अनुसार रहेको छ भने समूह मात्र फरक रहेको छ भने फरक रहेको छ। र national park and wild life समूहको चाहिँ राजपत्र अङ्कित द्वितीय श्रेणीको पदको नाम चाहिँ सिनियर गेम स्काउट रहेको छ भने जनरल फरेस्ट्री समूहको चाहिँ राजपत्र अङ्कित द्वितीय श्रेणीको पदको नाम चाहिँ तपाईँको के रहेको छ भन्दाखेरि फरेस्टर रहेको छ। त्यसै गरी national park and wild life समूहको श्रेणीविहीन पदको नाम चाहिँ गेम स्काउट रहेको छ भने जनरल फरेस्ट्री समूहको चाहिँ श्रेणीविहीन पदको नाम चाहिँ वनरक्षक रहेको छ। यस्तो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहोला। र त्यसै गरी national park and wild life समूह अन्तर्गत राजपत्र अङ्कित तृतीय श्रेणीको पदको लागि तपाईँले चाहिँ यदि ब्याचलर इन फरेस्ट्री वा मास्टर इन फरेस्ट्री गर्नुभएको छ भने पनि तपाईँले चाहिँ national park and wild life समूहको चाहिँ राजपत्र अङ्कित तृतीय श्रेणीको पदमा पनि दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी राजपत्र अङ्कित प्रथम तथा द्वितीय श्रेणीको पदको लागि चाहिँ यदि तपाईँले चाहिँ मास्टर इन फरेस्ट्री गर्नुभएको छ भने तपाईँले चाहिँ national park and wild life समूहको चाहिँ राजपत्र अङ्कित द्वितीय र प्रथम श्रेणीको पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र अब हामी चाहिँ फरेस्ट रिसर्च समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् र ती पदहरू अन्तर्गत के कस्तो न्यूनतम शैक्षिक योग्यता चाहिन्छ त्यो पनि हामी हेर्छौँ। फरेस्ट रिसर्च समूह अन्तर्गत राजपत्र अङ्कित प्रथम श्रेणी पदको लागि चाहिँ तपाईँले चाहिँ डिप्लोमा इन फरेस्ट्री गर्नुभएको छ भने तपाईँले चाहिँ दिन पाउनुहुन्छ। र राजपत्र अङ्कित तृतीयको लागि चाहिँ तपाईँले ब्याचलर इन फरेस्ट्रीको सर्टिफिकेट हुनुपऱ्यो। र राजपत्र अङ्कित प्रथम तथा द्वितीय श्रेणीको पदको लागि चाहिँ ब्याचलर इन राजपत्र अङ्कित प्रथम तथा द्वितीय श्रेणीको पदको लागि चाहिँ मास्टर इन फरेस्ट्रीको चाहिँ सर्टिफिकेट भयो भने तपाईँले चाहिँ दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि फरेस्ट रिसर्च समूह अन्तर्गत पनि तपाईँले चाहिँ डिप्लोमा इन फरेस्ट्रीदेखि माथि ब्याचलर इन फरेस्ट्री र मास्टर इन फरेस्ट्रीको सर्टिफिकेट छ भने चाहिँ तपाईँले चाहिँ फरेस्ट रिसर्च समूह अन्तर्गत विभिन्न पदमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले चाहिँ हेर्छौँ वातावरण समूह। तपाईँको चाहिँ अहिले वातावरण समूह अन्तर्गत विभिन्न पदहरू रहेका छन् र ती पदहरू चाहिँ सबै नेपाल वन सेवा अन्तर्गत राखिएको छ। त्यस कारणले गर्दाखेरि वातावरण समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् र ती पदहरूको लागि चाहिँ के कस्ता न्यूनतम शैक्षिक योग्यता चाहिन्छ त्यो चाहिँ हामीले विशेष गरी हेर्छौँ। वातावरण समूहको चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीको पद अर्थात् सहायक वातावरण निरीक्षक पदको लागि चाहिँ न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषयमा प्रवीणता प्रमाणपत्र वा सो सोह्र उत्तीर्ण अर्थात् +2 साइन्सको सर्टिफिकेट छ भने पनि तपाईँले चाहिँ वातावरण समूहको चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीको पद अर्थात् सहायक वातावरण निरीक्षक पदमा पनि तपाईँले चाहिँ प्रवेश गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ नेपाल वन सेवाको चाहिँ जागिर पोसिबल छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ +2 साइन्सको सर्टिफिकेट छ भने पनि नेपाल वन सेवामा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणीको पदको लागि चाहिँ तपाईँले चाहिँ ब्याचलर इन इन्भाइरोमेन्टलिस्ट अथवा वातावरण विज्ञानको चाहिँ स्नातक चाहिँ सर्टिफिकेट छ भने तपाईँले चाहिँ राजपत्राङ्कित तृतीय पदमा चाहिँ त्यो दरखास्त दिन सक्नुहुन्छ भने राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको पदमा चाहिँ तपाईँले चाहिँ वातावरण विज्ञानमा चाहिँ मास्टर गर्नुभएको छ भने तपाईँले चाहिँ त्यो मास्टर सर्टिफिकेटले चाहिँ तपाईँले चाहिँ वातावरण समूहको राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र अब चाहिँ हामीले चाहिँ बोटनी समूह अन्तर्गत हेर्छौँ र बोटनी समूहमा के कस्ता पदहरू रहेका छन् र त्यस सम्बन्धी के कस्ता शैक्षिक योग्यता चाहिन्छ त्यो पनि डिटेलमा तपाईँलाई बताउन गइरहेको छु। बोटनी समूह अन्तर्गत जस्तै राजपत्र अङ्कित चतुर्थ श्रेणीको पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट 9 कक्षाको उत्तीर्णको सर्टिफिकेट छ भने पनि तपाईँले चाहिँ बोटनी समूहको राजपत्र अङ्कित चतुर्थ श्रेणीको पदमा पनि प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी राजपत्र अङ्कित तृतीय श्रेणीको पदमा चाहिँ कक्षा 10 को सर्टिफिकेट छ भने पनि राजपत्र अङ्कित तृतीय श्रेणीको पदमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी राजपत्र अङ्कित तृतीय श्रेणीको पदको लागि चाहिँ एसएलसी अथवा अहिलेको एसईको सर्टिफिकेट छ भने पनि तपाईँ चाहिँ यसमा योग्य हुनुहुन्छ। त्यसै गरी राजपत्र अङ्कित प्रथम श्रेणीको पद बोटनी समूह अन्तर्गत राजपत्र अङ्कित प्रथम श्रेणीको पद अर्थात् एसिस्टेन्ट बोटानिस्टमा चाहिँ तपाईँको चाहिँ +2 साइन्स गर्नुभएको छ र +2 साइन्समा चाहिँ बायोलोजी लिएर गर्नुभएको छ भने तपाईँले चाहिँ बोटनी समूहको राजपत्र अङ्कित प्रथम श्रेणीको पदमा पनि तपाईँले चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि +2 साइन्स गर्नुभएको छ र +2 साइन्समा पनि बायोलोजी लिएर गर्नुभएको छ भने तपाईँले चाहिँ बोटनी समूहको राजपत्र अङ्कित प्रथम श्रेणीको पदमा दरखास्त दिन सक्नुहुन्छ र नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसकारण त्यसै गरी तपाईँले चाहिँ ब्याचलर इन बोटनी सब्जेक्ट लिएर गर्नुभएको छ भने तपाईँले चाहिँ बोटनी समूहको राजपत्राङ्कित तृतीय श्रेणीको पदको लागि योग्य हुनुहुन्छ। त्यसै गरी राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको पदको लागि चाहिँ तपाईँले चाहिँ वनस्पति विज्ञानमा मास्टर गर्नुभएको छ भने पनि बोटनी समूह अन्तर्गत राजपत्राङ्कित तृतीय र प्रथम श्रेणीको पदमा चाहिँ तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुन्छ र नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ।
र अब हामीले चाहिँ हात्तीसार समूह अन्तर्गत हेर्छौँ र हात्तीसार समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् र ती पदहरूमा चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ त्यस सम्बन्धी डिटेल रूपमा चाहिँ अब तपाईँहरूले बुझाउन गइरहेको छु। हात्तीसार समूह अन्तर्गत श्रेणीविहीन पदमा चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको साधारण लेखपढ गर्न जान्ने, स्वास्थ्य तन्दुरुस्त भई रुख चढ्न सक्ने र हात्ती हाँक्न जान्ने क्षमता तपाईँहरूमा छ भने तपाईँहरूले चाहिँ हात्तीसार समूहको श्रेणीविहीन पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी राजपत्र अङ्कित चतुर्थ श्रेणीको पदको लागि चाहिँ तपाईँहरूले चाहिँ हात्ती हाँक्न जान्ने, हात्तीले दाना पानी खाए नखाएको छुट्याउन जानेको, जे पनि हात्ती सम्बन्धी चाहिँ केही ज्ञान छ भने तपाईँहरूले चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणीको पद सम्बन्धी चाहिँ तपाईँले चाहिँ एक वर्षको अनुभव, राजपत्र हात्ती सम्बन्धी एक वर्षको अनुभव छ भने तपाईँले चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणीको पदको लागि चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी राजपत्र अनङ्कित तृतीय श्रेणीको पदको लागि चाहिँ यदि तपाईँहरूको चाहिँ 5 वर्षको अनुभव छ भने, हात्ती सम्बन्धी 5 वर्षको अनुभव छ भने राजपत्र अनङ्कित तृतीय श्रेणीको पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ भने हात्ती सम्बन्धी तपाईँको चाहिँ कम्तीमा नि 4 वर्षको अनुभव छ भने तपाईँले राजपत्र अनङ्कित तृतीय श्रेणीको पदमा चाहिँ तपाईँले चाहिँ हात्तीसार समूहको पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ भने हात्तीसार समूहको राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा चाहिँ तपाईँ चाहिँ कम्तीमा 3 वर्षको अनुभव छ भने तपाईँले चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र त्यसै गरी राजपत्र अनङ्कित तृतीय श्रेणीको पदमा चाहिँ तपाईँ कम्तीमा 5 वर्षको हात्ती सम्बन्धी ज्ञान अथवा अनुभव भयो भने तपाईँले चाहिँ हात्तीसार समूह अन्तर्गत राजपत्र अङ्कित तृतीय श्रेणीको पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र अहिले नेपालमा हात्तीसार समूह अन्तर्गत श्रेणीविहीन पद जस्तै माउट, फनित र पछुवा, माउट, फनित र पछुवा पदमा पनि विज्ञापन गरेको छ केही महिना अगाडि नेपालमा चाहिँ सङ्घीय लोकसेवा आयोगले। त्यसै गरी तपाईँको चाहिँ हात्तीसार समूह अन्तर्गत राजपत्र अनङ्कित तृतीय श्रेणीको पद अर्थात् दरोगा अथवा खरिदार अथवा यता रेन्जर अथवा नायब सुब्बा लेभलको पद, राजपत्र अनङ्कित द्वितीय श्रेणीको पद अर्थात् दरोगा, यताको चाहिँ प्रशासन सेवा जस्तै खरिदार हो भने यता जनरल फरेस्ट्री र नेसनल पार्क एन्ड वाइल्डलाइफ समूहको चाहिँ चौथो पद फरेस्टर, सिनियर गेम स्काउट पद सो सरहको चाहिँ दरोगा पदमा पनि हात्तीसार समूह अन्तर्गत चाहिँ नेपाल सङ्घीय लोकसेवा आयोगले चाहिँ विज्ञापन गरेको छ। त्यस कारणले गर्दाखेरि हात्तीसार समूह अन्तर्गत पनि नेपालमा चाहिँ सङ्घीय लोकसेवा आयोगले विभिन्न पदमा चाहिँ विज्ञापन गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूको चाहिँ हात्ती सम्बन्धी केही अनुभव सम्बन्धी सर्टिफिकेट छ भने तपाईँले चाहिँ हात्तीसार समूहमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ र नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले चाहिँ यसरी चाहिँ नेपाल वन सेवा अन्तर्गत रहेका 7वटा समूह चाहिँ के के रहेका छन् र ती समूहहरूमा के कस्तो पदहरू रहेका छन् र ती पदहरूमा चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ त्यस सम्बन्धी डिटेल रूपमा हामीले हेरिसक्यौँ। र नेपाल वन सेवा अन्तर्गत चाहिँ अझ डिटेल रूपमा हेर्नलाई चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ र कुन कुन पदको लागि चाहिँ नेपाल वन सेवामा कुन कुन पदको लागि चाहिँ के कुन कुन नेपाल वन सेवा अन्तर्गत चाहिँ कुन कुन पदको लागि चाहिँ के कस्तो शैक्षिक योग्यता चाहिन्छ भनेर अझ डिटेल रूपमा चाहिँ म तपाईँलाई बुझाउन गइरहेको छु, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अझ प्रष्ट हुनुहुन्छ। तपाईँलाई पहिले पनि भनिसकेँ, तपाईँहरूसँग यदि कक्षा 8 देखि माथिको सर्टिफिकेट छ भने तपाईँले चाहिँ नेपाल वन सेवामा सजिलैसँग प्रवेश गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले पक्कै पनि निजामती सेवा अन्तर्गत विभिन्न चाहिँ पदहरूमा चाहिँ परीक्षा दिनुपर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ कक्षा 8को सर्टिफिकेट छ भने पनि तपाईँले चाहिँ नेपाल वन सेवाको वनरक्षक र गेम स्काउट पदमा चाहिँ तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुन्छ र नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी कक्षा 9को सर्टिफिकेट छ भने तपाईँले चाहिँ बोटनी समूह अन्तर्गत राजपत्र अनङ्कित चौथो अर्थात् खरदार वा फरेस्टर अथवा सिनियर गेम स्काउट सो सरह पदमा चाहिँ तपाईँले चाहिँ कक्षा 9को सर्टिफिकेट छ भने बोटनी समूह अन्तर्गत पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी कक्षा 10को सर्टिफिकेट छ अर्थात् एसएलसी, पहिलेको एसएलसी अथवा अहिलेको एससीको सर्टिफिकेट छ भने पनि तपाईँले चाहिँ जनरल फरेस्ट्री समूह अन्तर्गत मुख्य वनपाले र त्यसै गरी बोटनी समूह अन्तर्गत राजपत्र अनङ्कित द्वितीय र तृतीय पद र national park and wildlife conservation समूह अन्तर्गत सिनियर गेम स्काउट पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ यदि +2 साइन्स गर्नुभएको छ र +2 साइन्समा पनि बायोलोजी लिएर गर्नुभएको छ भने +2 साइन्स बायोलोजीको सर्टिफिकेटले तपाईँले चाहिँ बोटनी समूह अन्तर्गत राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी वातावरण समूह अन्तर्गत +2 साइन्स मात्रै लिएर गर्नुभएको छ भने पनि राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ र नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि +2 साइन्स गर्नुभएको छ भने पनि तपाईँले चाहिँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले चाहिँ यदि लेभल 2 फरेस्ट्री कोर्स भनेर चाहिँ नेपालमा पहिले थियो र अहिले चाहिँ नेपाल लेभल 2 फरेस्ट्री कोर्सले हटाएर अहिले डिप्लोमा इन फरेस्ट्री भनेर चाहिँ नेपालमा सिटिइभिटी अन्तर्गत चाहिँ पढाइ हुने गर्दछ। त्यस कारणले गर्दाखेरि पहिले यदि तपाईँले चाहिँ लेभल 2 फरेस्ट्री कोर्स गर्नुभएको छ र अहिले चाहिँ वनरक्षक हुनुहुन्छ र सेवाकालीन तालिम पनि लिनुभएको छ भने सेवाकालीन तालिम प्रमाणपत्र यदि तपाईँहरूसँग छ भने चाहिँ तपाईँहरूले चाहिँ फरेस्टर पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट छ भने चाहिँ तपाईँहरूले चाहिँ यो राजपत्र अनङ्कित प्रथम पद अथवा रेन्जरदेखि तल्लो दर्जाको पदहरूमा चाहिँ तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। जस्तै तपाईँको जनरल फरेस्ट्री समूह अन्तर्गत राजपत्र अनङ्कित सबै पदमा, जस्तै तपाईँको राजपत्र अनङ्कित प्रथम श्रेणीको पद रेन्जर हो भने रेन्जरदेखि तल्लो दर्जा भनेको जस्तै तपाईँको रेन्जर, त्यसपछि फरेस्टर, त्यसपछि मुख्य वनपाले अनि वनरक्षक भनेर रहेको छ भने यी पद सबै राजपत्र अनङ्किततर्फ पर्दछन्। त्यस कारणले गर्दाखेरि राजपत्र अनङ्कित पद अन्तर्गत त्यस कारणले गर्दाखेरि जनरल फरेस्ट्री समूहको राजपत्र अनङ्कित तर्फ सबै पदमा चाहिँ तपाईँहरूले चाहिँ डिप्लोमा इन फरेस्ट्रीको सर्टिफिकेट छ भने दिन पाउनुहुन्छ। त्यसै गरी सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत पनि यदि तपाईँहरूको चाहिँ त्यसै गरी डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट छ भने सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत राजपत्र अनङ्कित सबै पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी national park and wildlife conservation समूह अन्तर्गत पनि राजपत्र अनङ्कित सबै पद जस्तै ranger, senior game scout, game scout पदमा चाहिँ तपाईँहरूको चाहिँ यदि डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट छ भने तपाईँहरूले दिन सक्नुहुन्छ। त्यसै गरी फरेस्ट रिसर्च समूह अन्तर्गत पनि राजपत्र अनङ्कित सबै पदमा चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी यदि डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट छ भने चाहिँ तपाईँहरूले चाहिँ नेपाल छ भने पनि यदि तपाईँहरूसँग डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट छ भने पनि यो नेपाल छ भने पनि यो बोटनी समूह, हात्तीसार समूह र वातावरण समूह अन्तर्गत विभिन्न पदमा चाहिँ तपाईँले दरखास्त दिन पाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यदि वातावरण समूह अन्तर्गत पनि तपाईँले चाहिँ +2 साइन्सको सर्टिफिकेट वा वातावरण विज्ञान सम्बन्धीको सर्टिफिकेट हुनुपर्छ। त्यसै गरी हात्तीसार समूह अन्तर्गत पनि हात्ती सम्बन्धी अनुभव भएकोले मात्रै दरखास्त दिन पाउँछ। त्यसै गरी बोटनी समूह अन्तर्गत चाहिँ +2 साइन्स र बोटनी सम्बन्धी चाहिँ ब्याचलर मास्टर गरेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि नेपाल त्यस कारणले गर्दाखेरि डिप्लोमा इन फरेस्ट्री सर्टिफिकेट छ भने चाहिँ तपाईँहरूले चाहिँ जनरल फरेस्ट्री समूह, सोइल एन्ड वाटर कन्जर्भेसन समूह, national park and wildlife conservation समूह र फरेस्ट रिसर्च समूहमा चाहिँ यी चारवटा समूहमा चाहिँ तपाईँले चाहिँ नेपाल वन सेवा अन्तर्गत यी चारवटा समूहमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ भने नेपाल वन सेवा अन्तर्गत यो बोटनी, हात्तीसार र वातावरण समूहमा चाहिँ गरेर तीनवटा समूहमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन पाउनु हुँदैन। त्यसै गरी ब्याचलर इन फरेस्ट्री सर्टिफिकेट छ भने चाहिँ तपाईँले चाहिँ जनरल फरेस्ट्री समूहको चाहिँ राजपत्राङ्कित। त्यसै गरी तपाईँहरूसँग यदि ब्याचलर इन फरेस्ट्री सर्टिफिकेट छ भने चाहिँ तपाईँले चाहिँ राजपत्र अनङ्कित सबै पदमा तपाईँहरू चाहिँ दिन योग्य हुनुहुन्छ र राजपत्राङ्कित तृतीय पद अर्थात् सातौँ पदको लागि चाहिँ तपाईँले चाहिँ ब्याचलर इन फरेस्ट्री सर्टिफिकेट भयो भने चाहिँ दिन सक्नुहुन्छ। त्यसै गरी सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत पनि राजपत्र अनङ्कित सबै पद र राजपत्राङ्कित तृतीय पदको लागि चाहिँ दिन सक्नुहुन्छ। त्यसै गरी national park and wildlife conservation समूह अन्तर्गत पनि राजपत्र अनङ्कित सबै पद र राजपत्राङ्कित तृतीय पदको लागि पनि दिन सक्नुहुन्छ। त्यसै गरी फरेस्ट रिसर्च समूह अन्तर्गत पनि त्यही नै हो, ती नै हो र नेपाल वन सेवा अन्तर्गत यो बोटनी, हात्तीसार र वातावरण समूह अन्तर्गत तीनवटा समूहमा यदि तपाईँहरूकोसँग ब्याचलर इन फरेस्ट्री सर्टिफिकेट छ भने पनि दिन पाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि ब्याचलर इन फरेस्ट्री सर्टिफिकेट छ भने वन सेवा अन्तर्गत चाहिँ यो सातौँ पददेखि तल चाहिँ तपाईँहरूले चाहिँ सातौँ पद भन्दा तल्लो दर्जाको पदमा मात्र तपाईँले चाहिँ दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ यदि ब्याचलर इन इन्भाइरोमेन्ट साइन्स छ भने पनि तपाईँले चाहिँ यो वातावरण समूह अन्तर्गत तृतीय पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी ब्याचलर इन बोटनी गर्नुभएको छ भने पनि तपाईँले चाहिँ बोटनी समूह अन्तर्गत राजपत्राङ्कित तृतीय अर्थात् सातौँ पदमा चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले bachelor in forestry, bachelor in environment science, bachelor in botany गर्नुभएको छ भने पनि नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूसँग यदि मास्टर इन फरेस्ट्री सर्टिफिकेट छ भने पनि तपाईँहरूले चाहिँ राजपत्राङ्कित प्रथम, तृतीयदेखि लिएर सबै राजपत्र अनङ्कित पदमा चाहिँ तपाईँहरू चाहिँ दरखास्त दिन योग्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मास्टर इन फरेस्ट्री सर्टिफिकेट छ भने जनरल फरेस्ट्री समूह अन्तर्गत, सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत, National Park and Wildlife Conservation समूह अन्तर्गत र फरेस्ट रिसर्च समूह अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी मास्टर इन इन्भाइरोमेन्ट साइन्स गर्नुभएको छ भने चाहिँ यो वातावरण समूह अन्तर्गत राजपत्र अङ्कित प्रथम, द्वितीय र तृतीय पदमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसै गरी मास्टर इन बोटनी गर्नुभएको छ भने बोटनी समूह अन्तर्गत राजपत्र अङ्कित प्रथम, द्वितीय, तृतीय र राजपत्र अङ्कित सबै पदमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ ब्याचलर, मास्टर, त्यस कारणले गर्दाखेरि master, bachelor, diploma, plus 2 science, कक्षा 8 देखि 10 को सर्टिफिकेटले पनि नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ यहाँ के छुटेको छ भनेपछि यदि तपाईँहरू चाहिँ नेपाल आर्मीमा यदि तपाईँहरूले चाहिँ नेपाल आर्मीमा जागिर खानुभएको थियो र नेपाल आर्मीबाट तपाईँहरू चाहिँ रिटायर हुनुभएको थियो भने चाहिँ नेपाल वन सेवा अन्तर्गत चाहिँ सशस्त्र वनरक्षकको पनि दरबन्दी हुने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो सशस्त्र वनरक्षक पदमा पनि तपाईँहरूले चाहिँ यदि नेपाली सेनामा जागिर खानुभएको छ र अहिले हाल रिटायरमेन्ट हुनुभएको छ भने पनि तपाईँले चाहिँ सशस्त्र वनरक्षक पदमा चाहिँ दरखास्त दिएर तपाईँहरू चाहिँ सशस्त्र वनरक्षक बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले चाहिँ नेपाल आर्मी बन्नुभएको छ भने पनि तपाईँहरू चाहिँ नेपाल वन सेवामा प्रवेश गर्न सक्नुहुन्छ। र हाल नेपाल वन सेवा कुन कुन सरकार मार्फत रहेको छ त्यस सम्बन्धी अब डिटेलमा बुझाउन गइरहेको छु। हाल नेपाल वन सेवा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार मार्फत मात्रै रहेको छ भने हाल स्थानीय तहमा गएको छैन। त्यस कारणले गर्दाखेरि सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगले मात्र नेपाल वन सेवा सम्बन्धी विभिन्न समूह अन्तर्गत रहेका पदहरूमा विज्ञापन गर्दै आएका छन् भने स्थानीय तहले चाहिँ कुनै पनि वन सम्बन्धी विज्ञापन गरेको छैन। र सङ्घीय लोकसेवा आयोगले चाहिँ वन सेवा अन्तर्गत कुन कुन समूह अन्तर्गत के के पदमा विज्ञापन गर्छ, त्यसै गरी प्रदेश लोकसेवा आयोगले चाहिँ नेपाल वन सेवा अन्तर्गत कुन कुन समूह र समूहभित्र रहेका के के पदहरूमा चाहिँ पदहरूमा चाहिँ विज्ञापन गर्छ त्यस सम्बन्धी तपाईँलाई चाहिँ बुझाउन गइरहेको छु। तपाईँहरूको चाहिँ यो सङ्घीय लोकसेवा अन्तर्गत चाहिँ यो National Park and Wildlife Conservation समूह जस्तै तपाईँको game scout, senior game scout, ranger, warden, chief warden जस्ता पदहरूमा चाहिँ सङ्घीय लोकसेवा आयोगले नै विज्ञापन गर्छ। त्यसै गरी बोटनी समूह अन्तर्गतको चाहिँ जुनसुकै पद राजपत्र अनाङ्कित तथा राजपत्र अङ्कित पदको लागि चाहिँ सङ्घीय लोकसेवा आयोगले नै विज्ञापन गर्छ। त्यसै गरी वातावरण समूह र हात्तीसार समूह अन्तर्गत जुनसुकै पदको लागि पनि सङ्घीय लोकसेवा आयोगले चाहिँ विज्ञापन गर्छ र सङ्घीय लोकसेवा आयोगले नै कर्मचारीलाई नियुक्ति गर्छ। सङ्घीय लोकसेवा आयोगले नै चाहिँ नेपाल वन सेवामा चाहिँ प्रवेश गराउँछ। र प्रदेश लोकसेवा गराउँछ भने प्रदेश लोकसेवा आयोग अन्तर्गत चाहिँ तिनवटा समूह रहेका छन्, जसमा चाहिँ एउटा जनरल फरेस्ट्री समूह, सोइल एन्ड वाटर कन्जर्भेसन समूह र फरेस्ट रिसर्च समूह रहेका छन्। तपाईँको चाहिँ नेपाल सङ्घीय सरकारमा गइसकेपछि प्रदेश लोकसेवा अन्तर्गत यी तिनवटा समूह रहेका छन् र यी तिनवटा समूह अन्तर्गत प्रदेश लोकसेवा आयोगले जसले जनरल फरेस्ट्री समूह अन्तर्गत वनरक्षक, फरेस्टर, रेन्जर, एएफओ, डिएफओ पदमा चाहिँ प्रदेश लोकसेवा आयोगले चाहिँ विज्ञापन गर्दै आएका छन्। त्यसै गरी सोइल एन्ड वाटर कन्जर्भेसन समूह अन्तर्गत भू संरक्षण सहायक, जलाधार व्यवस्थापन अधिकृत पदमा चाहिँ प्रदेश लोकसेवा आयोगले नै विज्ञापन गर्दै आएका छन्। त्यसै गरी फरेस्ट रिसर्च समूह अन्तर्गत पनि प्रदेश लोकसेवा आयोगले चाहिँ प्रदेश अनुसार लोकसेवा आयोगले चाहिँ यी पदहरूमा चाहिँ विज्ञापन गर्दै आएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अब के थाहा पाउनु पऱ्यो भने चाहिँ कुन कुन पद, कुन कुन समूहमा, कुन कुन समूहमा के कस्ता पदहरूमा चाहिँ सङ्घीय लोकसेवा आयोगले विज्ञापन गर्छ, सङ्घीय लोकसेवा आयोगले विज्ञापन गर्छ र त्यसै गरी कुन कुन समूह र पदमा चाहिँ प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्छ त्यो पनि तपाईँहरूले चाहिँ थाहा पाउनुपर्छ। र पक्कै पनि तपाईँहरूले चाहिँ नेपाल वन सेवा भनेको के हो, नेपाल वन सेवा अन्तर्गत हाल चाहिँ 7वटा समूह रहेका छन् र ती समूहहरू के के हुन्, ती समूह अन्तर्गत के कस्ता पदहरू रहेका छन् र ती पदहरूको लागि चाहिँ के कस्तो शैक्षिक योग्यता रहेका छन् भन्ने बारेमा पक्कै पनि जानकारी पाउनुभएको होला। पक्कै पनि यस भिडियोलाई एकदमै माया गरिदिनुहुनेछ। यदि तपाईँहरूले चाहिँ एकदमै लोकसेवा तयारी गरिरहनु भएको छ र वन सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँहरूको लागि एकदमै उपयोगी हुनेछ। यस्तै भिडियोको लागि यस भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।